आजको यो भिडियोमा हामीले सिक्नेछौँ कि एउटा कुर्ताको गला कसरी काट्ने भन्ने विषयमा, यो कुर्ताको गलाको चौडाइ लम्बाइ कसरी लिनुपर्छ भन्ने विषयमा सिक्नेछौँ र आजको भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुहोला।
एउटा कुर्ताको गला कसरी खोल्ने भन्ने बारेमा आज हामी सिक्नेछौँ। र कुर्ताको गला सबैभन्दा पहिला मैले यसरी यो फोर फोल्डमा कभर राखिसकेको छु चार भागमा। अनि गला खोल्दाखेरि नर्मल हामीले कसरी खोल्नुपर्छ र के गरेर हामीले गलाको भाग लिनुपर्छ भन्ने कुरा चाहिँ सिकाउँछु। जस्तै तिराको हिसाबले पनि लिन सक्छौँ हामीले। तिरा जस्तै तिरा 14 छ भने 14 को भाग दुई गरेर 7 हुन्छ। अनि 7मा हामीले 1.5 इन्ची माइनस गरेर कति आउँछ, 5.5। 5.5 आयो भने 3 इन्ची हामीले माथिको कुमको लागि लिन्छौँ र बाँकी बचेको कति हुन्छ, 2.5 इन्ची बच्छ। हो, यसरी पनि लिन सक्छौँ तिराको हिसाबले। यदि तिरा होइन भने चाहिँ हामीले नर्मल ध्यान गर्नुपर्छ कि पातलो मान्छेलाई चाहिँ 2.5 इन्ची छोड्नु पर्यो र धेरै मोटो हुनुहुन्छ भने उहाँलाई 3 इन्ची चौडा लिनु पर्यो। यो चाहिँ मिडियम हुनुहुन्छ, त्यस कारणले मैले यसको चौडाइ चाहिँ 2.5 इन्ची लग्छु। अनि त्यसपछि यसको कुम चाहिँ 3.5 इन्ची जस्तो लैजाउँ। अनि त्यस पछाडि यसको लम्बाइ हामीले 6 इन्ची बराबर लिनुपर्ने हुन्छ अगाडिको गला। अनि यहाँनिर पनि 2.5 इन्ची चाक्लो लियौँ। अनि त्यस पछाडि एउटा बक्स जस्तो बनाउनु पर्ने हुन्छ। अब यसरी यो एउटा बक्स बनाइसकेपछि नर्मल यदि भी हो भने चाहिँ यो भीलाई चाहिँ यसरी यस्तो प्रकारले एउटा यसको भी बनाउनु पर्ने हुन्छ है। यो 3 कुनेको हुन्छ। अनि त्यस पछाडि अब यसको तल यसको सबै साइजहरू कति कति राख्ने के के गर्ने भनेर तपाईँले मेरो एउटा छुट्टै भिडियो छ यसको काखी कसरी काट्ने भन्ने विषयमा, त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ मैले माथि आई आइकनमा राखिदिएको छु। अनि यसको लम्बाइ यहाँ राख्छु 12। अब यहाँनिर चाहिँ मैले यसको अगाडिको गला पनि काटिसकेको छु, यता साइडको यो भाग पनि काटिसकेको छु। तपाईँले यो तरिकाबाट काट्न सक्नुहुन्छ। मैले यो वाला काटिसकेँ अगाडिको यो अनि पछाडिको। यस्तो तरिकाबाट एउटा कुर्ताको गला काट्न सकिन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेको छ भने लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।